नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। लिपुलेख विवादबारे असर रोकियो। भारतीय विदेश मन्त्री मिश्री नेपाल भ्रमण गर्दै। स्थानीय तहको संख्या र सिमाना हेरफेर बारे के भन्छन् सुदूरपश्चिमका प्रतिनिधिहरू? भन्सार कडाइबारे नेपाली व्यवसायीको मुहारमा झलमल। सहकारीको 46 अर्ब फिर्ता गर्न सरकारलाई चुनौती। ठगहरूको खोजी तीव्र। अरबौं खर्च तर सुकुम्बासी अझै लालपूर्जा विहीन। समितिमा चर्कियो बहस। केपी ओलीकै मार्गमा बालेन शाह हिँडे दुर्गा प्रसाईको आरोप। सांसदहरूलाई कम उपस्थित भएको भन्दै रासोपा उपनेता पराजुली असन्तुष्ट। रासोपाको बाचापत्रमा न्याय गर्ने गरी बजेट ल्याएका छौँ, नआत्तिनु। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। सुकुम्बासीहरूलाई सार्न थालियो नागार्जुन अपार्टमेन्टमा। वरिष्ठता मिच्दै मनोज शर्मा प्रधान न्यायाधीश सिफारिसमा सर्वोच्च वरिष्ठ न्यायाधीशहरू असन्तुष्ट। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। लिपुलेख विवादको असर रोकियो। भारतीय विदेश मन्त्री मिश्रीको नेपाल भ्रमण। वैशाख 28 गतेका लागि तय भएको भारतीय विदेश सचिव विक्रम मिश्रीको भ्रमण स्थगित भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा दिन नेपाल आउने तयारीमा रहेका सचिव मिश्रले अन्तिम समयमा आफ्नो भ्रमण स्थगित गरेका हुन्। तर सचिव मिश्रको भ्रमणबारे नेपाल र भारत दुवैले आधिकारिक घोषणा भने गरेका थिएनन्। दुवै पक्षले औपचारिक तयारी भइरहेको बताइएको थियो। गत चैतमा मरिससमा भारतमा विदेश मन्त्री एवं जयकुमार र परराष्ट्र मन्त्री शिशिर खनालसँग भेट भएको थियो। सचिव मिश्रको नेपाल भ्रमण हुने कुरा बाहिर आएको थियो। त्यसपछि सचिव मिश्री स्वयं आफू नेपाल भ्रमण जान लागेको भारतका लागि निवर्तमान नेपाली राजदूत डाक्टर शङ्कर शर्माले पनि त्यहाँका सञ्चारकर्मीहरूसँग मिश्री नेपाल जाने चर्चा गरेका थिए। भारतीय विदेश मन्त्रालयको स्रोत उद्धत गर्दै त्यहाँका सञ्चार माध्यमहरूले मे 11मा मिश्री नेपाल भ्रमण जाने उल्लेख गरेका थिए। यता परराष्ट्र मन्त्रालयले भने भ्रमणको जानकारी नगराए पनि नियमित पत्रकार सम्मेलनमा चाँडै उनको भ्रमण हुने बताएको थियो। तर अचानक मिश्रीको भ्रमण स्थगित भएको छ। भ्रमण स्थगित हुनुको एउटै कारण नेपाल भारतको सीमा विवादलाई मानिएको छ। स्रोतका अनुसार लिपुलेखलाई लिएर नेपाल भारतले आफ्नो अडान जारी राखेका बेला सचिव स्तरीय भ्रमण उचित नहुने ठानिएको छ। हाल नेपालमा लिपुलेखको विषयलाई लिएर छिटफुट रूपमा विरोधका स्वरूपहरू देखिन थालेका छन्। यस्तो अवस्थामा उनले नेपाल भ्रमणको नराम्रो सन्देश जाने भन्दै भ्रमण स्थगित गरिएको स्रोतको दाबी छ। र यस्तो अवस्थामा प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्नु नभेट्नु कुनै महत्त्व नहुने जानकारहरू, परराष्ट्र मामिलाका जानकारहरू बताउने गरेका छन्। यद्यपि प्रधानमन्त्री बालेनले नभेटे पनि उनी आउने तयारी थिए, तर यही बीचमा लिपुलेख विवाद सुरु भएपछि उनको भ्रमण स्थगित भएको हो। भारतको न्युज एजेन्सी एएनआईसीले लेखेका छ, 2 दिने भ्रमणका लागि मिश्रीको सोमबार काठमाडौँ अवतरण गर्ने तयारी थियो, तर यात्रा अप्रत्याशित रूपमा रद्द भएको विदेश मन्त्रालयका एक अधिकारीले पुष्टि गरेका छन्। त्यसैबीच नेपालको परराष्ट्र मन्त्रालयमा हिजो शुक्रबार भएको नियमित पत्रकार सम्मेलनमा मिश्रीले नेपाल भ्रमण स्थगित बारे राखिएको जिज्ञासामा प्रवक्ता लोकबहादुर छेत्रीले भ्रमण रद्द हुनु र सीमा विवादबीच कुनै सम्बन्ध नरहेको बताएका थिए। उनले नेपाल र भारत बीच धेरै नजिकको सम्बन्ध भएको र एउटा मुद्दाले दुई देशबीचको सम्बन्ध बाधा नपुर्याउने प्रतिक्रिया दिएका थिए। तर आज भने त्यो प्रतिक्रिया सफल हुन सकेको छैन। बालेनको नागरिकको घर मात्र होइन, सपना समेत भत्काइदिएको दुर्गा प्रसाईको आरोप। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले प्रधानमन्त्री बालेन शाहले नागरिकको घर नभएर सपना समेत भत्काइदिएको आरोप लगाएका छन्। निर्वाचन सम्पन्न भएको 2 महिना पुग्दा नपुग्दै रासपालाई मतदान गरेका मतदाताहरू पछुताउने अवस्था पुगेको उनको भनाइ छ। प्रसाईले हिजो विदेशमा रहेका दाजुभाइहरूले घरमा फोन गरेर घन्टीमा भोट नहाले घर नै आउँदिन भनेर घुर्की लगाए। आज नेपालबाट आमा बुबाले भनिरहेका छन्, अब घर नै छैन, कुन घरमा फर्किन्छौ बाबु, यहाँ अत्तो पत्तो छैन। आफूले सुरुवाती दिनदेखि नै बालेन नेतृत्वको सरकार अमेरिकाको चाहनामा बनेको बताएको पनि बताएका छन्। उनले बालेनलाई आरोप समेत लगाएका छन्।
हिजो बालेनका गतिविधिले आफ्नो आफ्नो आरोप पुष्टि भएको प्रसाईको दावी छ। हिजो मैले जे भनेको थिएँ त्यो भएको छ। सरकारले न्यायालयमाथि पनि हस्तक्षेप गरेको उनको आरोप छ। चौथो वर्गीयताका न्यायाधीशलाई प्रधान न्यायाधीश सिफारिस गरेर सरकारले जग खस्काएको समेत उनले यस्तो टिप्पणी गरेका छन्। के दुर्गा प्रसाईले भने अनुसार र भने अनुसार र देखे अनुसार के यो ठिक होला त? यो भने अहिले नै भन्न सक्ने अवस्था छैन, आउने दिनले नै तय गर्नेछ। सांसद कम उपस्थित भएपछि रासपा उपनेता पराजुली असन्तुष्ट भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सांसदहरूलाई राखेको प्रशिक्षण कार्यक्रममा सांसदहरूको उपस्थित न्यून देखिएको छ। रासपाले शनिबार राखेको संसदीय अभ्यास तथा नेतृत्व विकास प्रशिक्षण कार्यक्रममा सांसदहरू कम उपस्थित भएका हुन्। रासपाका 182 जना सांसद छन्, तर प्रशिक्षण कार्यक्रममा सांसदहरू कम उपस्थित भएपछि संसदीय दलका उपनेता गणेश पराजुलीले सार्वजनिक रूपमै असन्तुष्ट व्यक्त गरेका छन्। प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै उनले सांसदहरूले प्रशिक्षण कार्यक्रमलाई कम महत्त्व दिएको बताएका छन्। उनले प्रशिक्षणमा उपस्थित नभएको भन्दै उनले गुनासो गरेका हुन्। उनले पार्टीले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा औपचारिक मात्र नभई आत्ममूल्याङ्कन, अनुभव आदान प्रदान र नयाँ राजनीतिक संस्कार निर्माण गर्ने अवसर भएको बताएका छन्। तर यस्तो कार्यक्रममा सबै सांसद उपस्थित नहुनु गम्भीर विषय हुन गएको उनको भनाइ छ। सहकारीको 46 अर्ब फिर्ता गर्न सरकारलाई चुनौती, ठगहरूको खोजी तीव्र। जेठको पहिलो सातादेखि समस्याग्रस्त सहकारीका बचतकर्तालाई रकम फिर्ता गर्ने सरकारको तयारी तीव्र बनेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले ठूला ऋणीबाट कर्जा असुल गरेर साना बचतकर्ताहरूको रकम फिर्ता गर्ने बताएकी छन्। हाल 76,000 बचतकर्ताहरूको करिब 46 अर्ब रुपियाँ फिर्ता गर्न बाँकी रहेको सरकारले ठूला ऋणीको खोजी नाम सार्वजनिक र कानुनी कारबाही प्रक्रिया अगाडि बढाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले गत मंगलबार पत्रकार सम्मेलनमा जेठको पहिलो सातादेखि समस्याग्रस्त सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने बताएकी छन्। सत्तारूढ रासपाको बाचापत्र र सरकारका 100 दिने कार्ययोजनामा प्राथमिकतामा परेको बचत फिर्ताको तयारी तीव्रका साथ अघि बढाइएको छ। सहकारीको बचत फिर्ता गर्ने आधार नै ऋण असुली भएको बताउँदै मन्त्री रावलले यसका लागि सरकारले कडा कदम चाल्ने स्पष्ट पारेको छ। समस्याग्रस्त सहकारीबाट ऋण लिएर समयमा चुक्ता नगर्ने ऋणीको नामावली मन्त्रालयको वेबसाइट मार्फत सार्वजनिक गरिने र ऋण नतिर्नेलाई सार्वजनिक सेवा सुविधा रोक लगाउने उनको भनाइ थियो। मन्त्री रावलका अनुसार फरार रहेका ठूला ऋणीहरूलाई कानुनी दायरामा ल्याई उनीहरूबाट असुल गरेर साना बचतकर्ताको रकम फिर्ता गर्ने मन्त्रालयको निष्कर्ष निस्किएको छ। अरबौं खर्च तर सुकुम्बासी अझै लाल पूर्जा विहीन, समितिमा चर्कियो बहस। भूमिहीन तथा अव्यवस्थित बसोबासको समस्या समाधान गर्न सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै सांसदहरूले वर्षौंदेखि आयोग गठन र अरबौं खर्च हुँदा पनि वास्तविक सुकुम्बासीहरूले लाल पूर्जा नपाएको गुनासो गरेका छन्। यो समस्याको शीघ्र समाधान, भूमि वितरण र बसाई सराईमा नियन्त्रणमा सरकार गम्भीर बन्नुपर्ने सांसदहरूको सुझाव छ। प्रतिनिधि सभाका सांसदहरूले भूमिहीन तथा अव्यवस्थित बसोबासहरूको समस्या तत्काल समाधान गर्न सरकारलाई ध्यान आकर्षण गराएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद केपी खनालले 2021 सालमा भूमि सम्बन्धी ऐन जारी गए भए यता विभिन्न आयोग गठन भए पनि वास्तविक सुकुम्बासी र भूमिहीन नागरिकले अझै लाल पूर्जा पाएका छैनन् गुनासो बढ्दै गएको छ। आयोगको नाम राज्य कोषबाट अरबौं रुपियाँ खर्च भए पनि भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान हुन नसकेको उनको टिप्पणी छ। सरकारी जग्गा वा जंगल नमासिकन अव्यवस्थित रूपमा बसोबास गरिरहेका नागरिकहरूलाई शीघ्र लाल पूर्जा वितरण प्रक्रिया अघि बढाउनु पर्नेमा उनले जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद तारिस अलीले पनि कमैया पुनर्स्थापनामा सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। विगतमा सरकारले कमैयामाथि अन्याय गरेर राखेको आरोप पनि लगाएका छन्। मुलुकमा विभिन्न 5 जिल्लामा रहेका कमैयाहरूको भूमि वितरण तथा जग्गा बेचबिखन गर्न नपाइने व्यवस्था लाल पूर्जामै उल्लेख भएको भन्दै उनले आपत्ति जनाएका छन्। नेपाली काङ्ग्रेसका सांसद सन्तोष सुब्बाले पनि सुकुम्बासी व्यवस्थापनसँगै बसाइसराईको समस्या गम्भीर राष्ट्रिय चुनौतीका रूपमा रहेको बताएका छन्। बेरोजगारी र गरिबीका कारण पहाडबाट तीव्र बसाइसराई भइरहेको उल्लेख यसलाई रोक्न सरकार गम्भीर हुनुपर्नेमा सुझाव दिएका छन्। बैठकमा बोल्ने अधिकांश सांसदहरूले सुकुम्बासी तथा व्यवस्थित अव्यवस्थित बसोबासीको समस्याको समाधान सरकारसँग राखेका छन्। सरकारले गम्भीर लिएर जसरी पनि यसलाई समाधान गर्नुपर्नेमा सबैले सुझाव सल्लाह दिएका छन्। आवश्यकता छ। संसद र संसदीय समितिको प्रभावकारी भूमिका, पार्टी र सरकार बीचको समन्वय, संसदीय मर्यादा आचरण र विषयगत तथ्यमा आधारित बहस, जनतासँग जोडिएको उत्तरदायी व्यवहार तथा प्रभावकारी नेतृत्व विकासको अपेक्षा हामीले राखेका छौँ। पराजुलीले आजको राजनीति केवल नाराले नचल्ने बताउँदै क्षमता, तयारी, अध्ययन र परिणामले चल्ने बताएका छन्। उनले भने जनताले अब कसले के गर्यो भन्दा पनि कसले के गरेन र कसले के गर्दैछ भन्ने कुरामा मूल्याङ्कन गर्ने बताएका छन्। त्यसैले हामी सबैले आफूहरूलाई निरन्तर सक्षम, जिम्मेवार र जनमुखी बनाउँदै लैजान अति आवश्यक रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै सुशासन, पारदर्शिता, जवाबदेहिता र परिणाममुखी राजनीतिलाई आफ्नो मूल धारमा बनाउने बताएको छ। पार्टीको वाचापत्र सरकारका 100 प्राथमिकता तथा जनतासँग गरेका प्रतिबद्धताहरूलाई व्यवहारमा उतार्न सक्षम सांसद र सशक्त संसद आवश्यक रहेको बताएका छन्। यो प्रशिक्षण केवल औपचारिक कार्यक्रम होइन, यो आत्ममूल्याङ्कन गर्ने, सिक्ने, अनुभव आदान प्रदान गर्ने र भविष्यको राजनीतिक संस्कार निर्माण गर्ने अवसर पनि हो। हामीले आयोजना गरेको यो कार्यक्रम 11 बजेबाट सुरु गर्ने भनिएको थियो। संसदीय दलमा निरन्तर सूचना प्रवाह भएको थियो, तर मैले सबै सांसदहरूलाई यहाँ उपस्थित देखिएको छैन। उनले थप भनेका छन्, संसदीय दलको उपनेताको हैसियतमा म यहाँहरूलाई केही अनुरोध गर्न चाहन्छु। पार्टीले विशेष गरी संसदीय दलका उपस्थित हुनुभएका सबै सांसदहरूको क्षमता विकासका लागि आयोजना गरेका यस्ता कार्यक्रमका क्रममा महत्त्व दिन आवश्यकता रहेको बताएका छन्। किनभने हाम्रै सरकार छ, हाम्रै पार्टी ठुलो छ, हामीले नै सरकार चलाइरहेका छौँ, हामीले नै देशमा जनताबाट यति ठुलो मत ल्याएका छौँ, हामीले नै जनताहरूलाई केही गर्नु पर्दछ भन्ने कुरामा सबै सांसदहरूलाई चेतावनी समेत गराएका छन्। रासपाले कसैले पनि रासपालाई तल पार्न नसकोस्, खिचीतिउरी गर्न नसकोस्, केटाकेटी हुन् भनेर भन्न नसकोस्, त्यसैले सबै गम्भीर भएर लाग्नको लागि उपनेताले यस्तो बताएका छन्। सुकुम्बासीहरूलाई सार्न थालियो नागार्जुन अपार्टमेन्ट। सरकारले सङ्कटमा आएका सुकुम्बासीहरूलाई काठमाडौँ नागार्जुन नगरपालिका स्थित अपार्टमेन्टमा सार्न थालेको छ। हालसम्म गङ्गोबु बसपार्कका विभिन्न होटलमा बस्दै आएका 40 परिवारका 93 जनालाई सो अपार्टमेन्टमा राखिएको बताइएको छ। सुकुम्बासी र न्यून आय भएका व्यक्तिहरूका लागि सरकारले 4वटा ठूला अपार्टमेन्टहरू बनाएको छ। सरकारले 12 करोड रुपियाँ लगानी गरेर 2 स्थानमा निर्माण गरेका यी भवनहरूमध्ये एउटामा 100 र अर्कोमा 124 फ्ल्याटहरू रहेका छन्। काठमाडौँका नदी किनारामा रहेका सक्कली नक्कली सुकुम्बासी सबैको छानबिन भएको थियो र जो प्योर ओरिजिनल सुकुम्बासी हो उनीहरूलाई भवनमा व्यवस्थापन गर्ने भन्दै तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका पालामा 69 सालमा सरकारले यी भवनहरू बनाउने निर्णय गरेको थियो, तर प्रयोगमा आउन सकेन। अहिले भने बालेन सरकारले यो भवनलाई पनि प्रयोगमा ल्याउने बताएको छ र अब ल्याउँदैछ। यस विषयमा पनि महत्त्वपूर्ण उत्तिकै समाचार छ, हामीसँगै रहनुहोला। अरबौं खर्च तर सुकुम्बासी अझै लालपूर्जा विहीन, समितिमा चर्कियो बहस। भूमिविहीन तथा अव्यवस्थित बसोबासको समस्या समाधान गर्न सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै सांसदहरूले वर्षौंदेखि आयोग गठन र अरबौं खर्च हुँदा पनि वास्तविक सुकुम्बासीहरूले लालपूर्जा नपाएको गुनासो गरेका छन्। सो समस्याको शीघ्र समाधान, भूमि वितरण र बसाइसराई नियन्त्रणमा सरकार गम्भीर हुनुपर्नेमा सांसदहरूको सुझाव छ। प्रतिनिधि सभाका सांसदहरूले भूमिहीन तथा अव्यवस्थित बसोबासको समस्या तत्काल समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद केपी खनालले 2021 सालमा भूमि सम्बन्धी ऐन जारी भए यता विभिन्न आयोग गठन भए पनि वास्तविक सुकुम्बासीले नागरिकले अझै पनि लाल पूर्जा नपाएको गुनासो गरेका छन्। आयोगहरूको नाममा राज्यकोषबाट अरबौं रुपियाँ खर्च भए पनि भूमिहीन र अव्यवस्थित बसोबासको समस्या समाधान गर्न नसकेको टिप्पणी गरेका छन्। सरकारी जग्गा वा जंगल नमासिकन अव्यवस्थित रूपमा बसोबास गरिरहेका नागरिकहरूलाई शीघ्र लाल पूर्जा वितरण प्रक्रिया अघि बढाउनु पर्नेमा उनले जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ताहिर अली भाटले पनि कमैया पुनर्स्थापनामा सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। विगतमा सरकारले कमैयामाथि अन्याय गरेर राखेको आरोप पनि उनले लगाएका छन्। मुलुकमा विभिन्न 5 जिल्लामा रहेका कमैयालाई भूमि वितरण गरिए पनि ती जग्गा बेचबिखन गर्न नपाइने व्यवस्था लाल पूर्जामै उल्लेख गरेको भन्दै उनले आपत्ति समेत जनाएका छन्। नेपाली काङ्ग्रेसका सांसद सन्तोष सुब्बाले पनि सुकुम्बासी व्यवस्थापनसँगै बसाइसराईको समस्या गम्भीर राष्ट्रिय चुनौतीका रूपमा रहेको बताएका छन्। बेरोजगारी र गरिबीका कारण पहाडबाट तीव्र बसाइसराई भइरहेको उल्लेख गर्दै यसलाई रोक्न सरकार गम्भीर हुनुपर्नेमा समेत सुझाव दिएका छन्। बैठकमा बोल्ने अधिकांश सांसदहरूले सुकुम्बासी तथा अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाएर सरकार लैजानको लागि सरकारलाई गम्भीर ध्यान आकर्षण गराएका हुन्। बढ्दै देउवा समूहहरूको सक्रियता, प्रदेश भेलाबाट शक्ति एकीकृत गर्ने रणनीति। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको समूह प्रदेश भेलामा तयारीमा जुटिरहेको छ। पार्टीले केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान मार्फत प्रदेश स्तरीय कार्यक्रमहरू सञ्चालन गरिरहेका बेला देउवा समूह आन्तरिक रणनीति तय गर्न प्रदेश भेला गर्ने तयारीमा जुटेको छ। देउवा समूहको नेतृत्व गरिरहेको निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सचिवालयले सातवटै प्रदेशमा प्रदेश स्तरीय भेला तयारी भइरहेको जानकारी दिएको छ। देउवा निकट नेता मिनबहादुर विश्वकर्मा विचार समूह र नेताहरू बीच एकबद्धता राख्दै आन्तरिक छलफलमा जानुपर्ने बताएका छन्। यसलाई प्रभावकारी बनाउन भेला आयोजना गर्ने निर्णय गरिएको जानकारी दिएका हुन्। उनको भनाइ अनुसार देउवा समूहले प्रदेश स्तरीय भेला आयोजना गरेर आसन्न 15औं महाधिवेशनको तयारी गरिरहेको जानकारी दिएका छन्। विचार समूह प्रदेश स्तरीय भेलाको उद्देश्य पार्टी संगठन दृढता बनाउने, 15औं महाधिवेशनको तयारी अघि बढाउने र निराश बनेका साथीहरूलाई पुनः सक्रिय एकबद्धता बनाउने विश्वास राखेका छन्। वर्तमान राजनीतिक अवस्था र मुलुकको दिशाबारे अझ अझ अगाडि जानुपर्ने, साझा बुझाइ बनाउनु पर्ने र सबै नेताहरू मिल्नुपर्ने, प्रदेश स्तरीय भेलामा छलफल गर्नुपर्ने बताएका छन्। देउवा समूहले प्रदेश स्तरीय भेलाका लागि कोशीमा कृष्णप्रसाद सिटौला र मधेसमा आनन्द प्रसाद ढुङ्गानालाई समन्वयकारी जिम्मेवारी दिएको छ। त्यस्तै गण्डकीमा मेघलाल श्रेष्ठ, बागमतीमा प्रकाशमान सिंह र डाक्टर प्रकाशन महतलाई समन्वय गराएको छ। नेता विश्वकर्माका अनुसार लुम्बिनीमा निवर्तमान सह महामन्त्री किशोर।